तेरिका नढेर्नु न यार।
पार्टीका सभापति रवि लामिछाने, टिपी अर्याल उपसभापति, महामन्त्री लगायतका सम्पूर्ण वरिष्ठ व्यक्तिहरूले बधाई दिइरहेको तमाम दृश्य हामी तपाईँलाई शीतल निवासबाट देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
भट्टराई लगायतका शीर्ष नेताहरूलाई उहाँहरूले चाहिँ बेला नेपाली कङ्ग्रेस पार्टीका संयोजक राम भट्टराई लगायतका शीर्ष नेताहरूलाई उहाँहरूले चाहिँ देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना तथा बधाई दिइरहनु भएको छ। के गर्ने सर, हल्का हल्का जोस त हामीलाई पनि आइहाल्छ। जोस त हामीलाई नै आएको छैन, के गर्नु? बेला देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनलाई शुभकामना तथा बधाई ज्ञापन गर्ने बेला नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो।
होइन भयो कि मेरो
धन्यवाद।
अबका वर्षको कार्यक्रम
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम।
बधाई दिनका लागि बसेको लाइन देख्न सकिन्छ। यो शीतल निवासबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई
चाहन्छु।
बधाई दिनका लागि बसेको लाइन देख्न सकिन्छ। यो शीतल निवासबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। बालेन शाह।